सतीदेवीको दाहिने तिख्रा पतन भएको तारकेश्वर महादेव मन्दिरमा हामी छौँ।
लक्ष्मीले तपस्या गरेको ठाउँ पनि हो यो, हनुमानले पाडो चालेको ठाउँ पनि हो।
हामीले स्वस्थानी बुकमा पनि पढ्न सक्छौँ। तारकेश्वर नगरपालिकाको मेयर साहब पनि एकदम आनन्दको धार्मिक क्षेत्रलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भनेर लागिराख्दाखेरि मलाई गर्व महसुस भइरहेको छ।
यहाँ वनभोज आउँदै गर्दाखेरि यहाँ भाँडाकुँडा पनि ल्याउनु पर्दैन पहिला पहिला। अनि त्यहाँनिर चाहिँ यहाँ माग्यो भने त्यो भाँडाकुँडा पनि सबै उपलब्ध हुने, देवी देवताले बसोबास गरेको यस तारकेश्वर नगरपालिका।
ए गोसाइकुण्डबाट झरेको भन्ने किंवदन्ती, पानी परेन भने चाहिँ तारकेश्वर महादेवसँग माग्यो भने चाहिँ पानी दिनुहुन्थ्यो।
यो पानी पार्दिने।
यो जङ्गलै जङ्गलको बिचमा रहेको तारकेश्वर महादेव। दर्शकबिन, यतिखेर तारकेश्वर नगरपालिकामा आइपुगेको छु। तारकेश्वर नगरपालिकामा रहेको एकदमै ऐतिहासिक मन्दिर तारकेश्वर महादेव मन्दिर। साँच्चीकै भन्ने हो भने यो भेकमा 77 जिल्लाबाट दर्शन गर्नको लागि आउनुहुन्छ। तपाईँहरू सनातन धर्म मान्दै हुनुहुन्छ भने ऐतिहासिक यो काठमाडौँको तारकेश्वरमा रहेको ऐतिहासिक तारकेश्वर महादेवमा पनि तपाईँहरू आउन जरुरी छ। विशेष गरी म तारकेश्वर नगरपालिकाको मेयर साहबसँग कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत।
शुभ बिहानको नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु एकदम ठिक।
बिहानै तारकेश्वर महादेवको दर्शन गर्न आइपुग्नु भएको छ।
हजुर, यो श्रावणको महिना सबै शिव मन्दिर जहाँ जहाँ छ त्यहाँ पुग्ने गरेको छु। पहिलाको हप्ता बौद्धेश्वर मन्दिर पुग्यो, अहिले आफ्नै तारकेश्वर नगरपालिकामा अवस्थित।
यो हजुरकै नगरपालिका होइन, हजुरकै नगरपालिकामा यस्तो प्रख्यात मन्दिर, ऐतिहासिक मन्दिर भइराख्दाखेरि कतिको गर्व महसुस?
एकदम गर्व महसुस छ। यही उहाँकै शक्तिले, उहाँकै चाहिँ आराधनाले सम्पूर्ण कुरा तारकेश्वर नगरवासीमा सुख शान्ति समृद्धि छाएको छ। यसै विषयवस्तुमा शिव पुराणमा उल्लेख भए अनुसार यो ब्रह्माण्ड शिव सतीदेवीलाई लिएर घुम्ने क्रममा 7 करोड 50 लाख एउटा चाहिँ उहाँको सतीदेवीको एउटा शरीरबाट चाहिँ रगतको थोपादेखि अङ्गपतन हुने क्रममा तारकेश्वर नगरपालिकामा यो तारकेश्वर महादेव मन्दिर जुन स्थापना हुने क्रममा सतीदेवीको चाहिँ दाहिने तिघ्रो पतन भएर स्थापित यो तारकेश्वर महादेव मन्दिर भन्ने कुराहरू छ। यसमा जे चाहिँ एउटा मनले चिताएको, मनले चाहिँ मागेका कुराहरू सम्पूर्ण पुरा पुग्छ भन्ने कुरा छ।
दर्शकबिन, सुनिसक्नु भएको छ, सतीदेवीको दाहिने तिख्रा पतन भएको तारकेश्वर महादेव मन्दिरमा हामी छौँ। हामी मासतिर जाँदैछौँ। तारकेश्वर महादेव मन्दिरमा के के छ भन्ने कुराहरू पनि तपाईँलाई मैले देखाउँदैछु। विशेष गरी तारकेश्वर महादेवमा सतीदेवीको दाहिने तिख्रा पतन भएको भन्ने कुराहरू तपाईँले थाहा पाइसक्नु भएको छ भने यस्तो ऐतिहासिक भूमि यो तारकेश्वर नगरपालिका, यो ऐतिहासिक भूमिमा धेरै देवी देवताले बास गर्नुभएको छ। विशेष गरी तारकेश्वर नगरपालिकाका मेयर साहबसँग मैले यहाँको विषयमा बुझ्दैछु के कस्तो छ यहाँको, यहाँ आयो भने के के हुन्छ। यो उकालो छ, निकै जङ्गलको बाटो, कठिनाइ गरेर आउनुपर्ने अवस्था छ, तर पनि यहाँ आइसकेपछि मन शान्त हुन्छ। दर्शकबिन, अब यो मन्दिरमा चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि के के हुनुहुन्छ, कुन कुन भगवान् हुनुहुन्छ?
यो चाहिँ अहिले लक्ष्मीले तपस्या गरेको ठाउँ पनि हो यो, हनुमानले पाडो चालेको ठाउँ पनि हो। यहाँ पहिला पूर्वकालमा यो चाहिँ खेतीपाती गर्दै गर्दाखेरि कहीँ कतै चाहिँ पानी नपरेको अवस्थामा पानी पार्नु पर्यो भन्ने हिसाबले आउँदै गर्दाखेरि यस तारकेश्वर महादेव मन्दिरमा माग्दै गर्दाखेरि पानी पर्ने धार्मिक किंवदन्ती पनि छ।
ए भनेपछि यहाँ खेती किसान भएन अथवा पानी परेन भने चाहिँ तारकेश्वर महादेव मन्दिर अथवा तारकेश्वर महादेवसँग माग्यो भने चाहिँ पानी दिनुहुन्थ्यो।
पानी पारिदिने र चाहिँ उक्त किसानहरूले चाहिँ खेतीपाती गर्ने चाहिँ सकिने त्यो धार्मिक किंवदन्ती छ। यो बिचमा पनि परापूर्वकालमा हेर्ने भने कहिलेकाहीँ यो यहाँका अहिले पहिला चाहिँ यो जितपुर गाविस हुँदै गर्दाखेरि पनि यो अहिले तारकेश्वर नगरपालिकासँग गाभिँदै गर्दाखेरि 7वटा गाविस मिलेर तारकेश्वर नगरपालिका बनेको छ। यसै तारकेश्वर महादेव मन्दिरकै नामबाट नामाकरण भएको तारकेश्वर महादेव मन्दिर हो, जुन चाहिँ यहाँनिर परापूर्वकालीन यहाँ वनभोज आउँदै गर्दाखेरि यहाँ भाँडाकुँडा पनि ल्याउनु पर्दैन भन्ने कुरा त्यो सुन्नुमा आउँथ्यो पहिला पहिला।
पहिला पहिला
अनि त्यहाँनिर चाहिँ यहाँ माग्यो भने त्यो भाँडाकुँडा पनि सबै उपलब्ध हुने त्यस्ता खाले चाहिँ अनि वनभोज गरिसकेपछि सबै कुरा चाहिँ सरसफाइ जस्तो ठाउँमा बाटो प्राप्त भयो त्यही ठाउँमा छोडेर जाँदै गर्दाखेरि आउँदै गर्दाखेरि सबै कुरा चाहिँ यहाँनिर बन्दोबस्त यो भगवान्ले शिवले चाहिँ उपलब्ध गराइदिने धार्मिक किंवदन्ती रहेको कुरा छ। यो शक्तिशाली महादेव मन्दिर हो। यसै कारणले गर्दा हामीले शिव पुराण पनि लगायौँ। 2080 माघ 11 देखि 23 गतेसम्म शिव पुराण लगाउँदै गर्दाखेरि कयौँ भक्तजनको पनि उपस्थित भयो। पूर्व प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरूको, सांसदहरूको उपस्थितिले उल्लेख्य मात्र पचासौँ हजार भक्तजनको उपस्थितिले यहाँनिर उपस्थित। यो अहिले चाहिँ धार्मिक पर्यटनको दृष्टिकोणले तारकेश्वर नगरपालिका एक त तारकेश्वर महादेव मन्दिरकै नामाकरणबाट तारकेश्वर नगरपालिका भएको छ। यो भित्र यो 3 नम्बरमा अवस्थित यो तारकेश्वर महादेव मन्दिर हो। यो भित्र पुरानो गुहेश्वरी मन्दिर चाहिँ एकदम पशुपतिनाथभन्दा नि प्राचीन मन्दिर चाहिँ पुरानो गुहेश्वर मन्दिर छ, त्यो चाहिँ 4 नम्बर वडामा छ। त्यसै गरी इन्द्रायणीकी पत्नी चाहिँ इन्द्रा अजिमा मन्दिर चाहिँ वडा नम्बर 9 तारकेश्वरमा अवस्थित छ।
तारकेश्वर नगरपालिकामै
यो ख्याति प्राप्त चाहिँ मन्दिर छ।
मन्दिरहरू यहाँनिर छ।
एकदम परापूर्वकालदेखि एउटा चाहिँ देवी देवताले बसोबास गरेको यस तारकेश्वर नगरपालिका बसोबास गर्दै गर्दाखेरि यस तारकेश्वर नगरपालिका धार्मिक पर्यटक।
मेयर साहब, मैले ठ्याक्कै सुनेको थिएँ, मैले अब यो मन्दिरको विषयमा अलिकति तपाईँको विशेष रूपमा अनुसन्धान गरेर तपाईँको यो मन्दिरमा म आइपुगेको छु। यो मन्दिरमा चाहिँ माग्यो भने जे पनि पुग्छ, अनि यो मन्दिरमा आएर चाहिँ विशेष गरी मन सफा हुनुपर्छ, मन मस्तिष्कदेखि भगवान्को आस्था बोकेर आउनुपर्छ, अनि मात्रै तपाईँको त्यहाँ गएर माग्यो भने चाहिँ सम्पूर्ण कुराहरू पुग्छ भन्ने कुराहरू पनि सुनेको थिएँ मैले।
हजुर, एकदम बिल्कुलै सही। तपाईँ आज त्यत्तिकै आइपुग्नु भएको छैन। साँच्चीकै तारकेश्वर महादेव मन्दिरको एउटा चाहिँ के छ भने त आकर्षणले गर्दा तपाईँको एउटा चाहिँ के छ भने सकारात्मक सोचको कारणले गर्दा तपाईँ यहाँ आइपुग्नु भएको छ। किन भन्दाखेरि यो परिकल्पना नगरेको चिज चाहिँ परिक्रमा पुरा गर्ने चाहिँ तारकेश्वर महादेव मन्दिर हो। यसलाई बुझ्न जरुर छ, किनकि एउटा हामी धार्मिक एउटा चाहिँ सनातन धर्मको हिसाबले पनि हामी सत्ययुग, त्रेतायुग, द्वापर युगबाट कलियुगसम्म आउँदै गर्दाखेरि त्यो भित्र धेरै वेदभित्र पनि चाहिँ एउटा चाहिँ ज्ञानको कुरा छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेदको कुराभित्र यो ज्ञानै ज्ञानको भित्र पनि यो धार्मिक हिसाबले हेर्ने हो भने साँच्चीकै महत्त्वपूर्ण बोकेको छ। आज धर्म नहुने हो भने आज चाहिँ के छ भने सबै कुरा परिकल्पना गर्न सकिँदैन। त्यसैले आज श्रावणको महिनाको दिन म प्रायः जसो श्रावण महिनाभरि चाहिँ शिवको मन्दिर जहाँ जहाँ छ त्यहाँ पुग्ने गरेको छु, सपरिवार पुग्ने गरेको छु। र आज परिवारसँग श्रीमती पनि छ, छोरा पनि छ, भाइ पनि आइपुगेको छ। हामी चाहिँ आउँदै गर्दाखेरि अहिले
अलिकति म जोडिहाल्छु तपाईँलाई। दर्शकबिन, यदि तपाईँ सनातन धर्ममा हुर्किनु भएको छ, सनातन धर्म तपाईँको रगत रगतमा छ भने पक्कै पनि मैले विभिन्न मठ मन्दिरहरूको भिडियोहरू प्रस्तुत गरिरहेको हुन्छु। अहिले तपाईँको थाहा नगरपालिकाको मेयर साहब, उपमेयर साहब सँगै सङ्गत गरिराख्दाखेरि अहिले तारकेश्वर नगरपालिकाको मेयर साहब पनि एकदम आनन्दको, विशेष गरी धार्मिक क्षेत्रलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भनेर तारकेश्वर नगरपालिकाको मेयर साहब लागिराख्दाखेरि मलाई गर्व महसुस भइरहेको छ। आज बिहानै म यसरी यसरी तारकेश्वर महादेवमा जाँदैछु, भोलि सोमबार पनि छ, शिव भगवानको पूजा आराधना पनि गर्नु छ, त्यसैले तपाईँ भोलि बिहान आउनुहोस् भनेर मलाई भन्नुभयो। साँच्चीकै म खुसी भएर आउँदाखेरि तपाईँले मेयर साहबको यहाँ तपाईँको यो हेर्न सक्नुहुन्छ पुरै धार्मिक, अनि यस्तो धार्मिक व्यक्तित्व आज तारकेश्वर नगरपालिका यो सतीदेवीको दाहिने तिख्रो पतन भएको ठाउँमा बसेर कुराकानी गरिराख्न पाउँदाखेरि साँच्चीकै खुसी लागिरहेको छ। विशेष गरी मेयर साहब, अब यहाँनिर चाहिँ भक्तजनहरू कहाँ कहाँबाट आउनुहुन्छ विशेष गरी?
अब विशेष गरी यो यस ठाउँमा चाहिँ 77 जिल्लाका जिल्लावासी दाजुभाइहरू आउनुहुन्छ। यो बिचमा पनि अब विशेष त तारकेश्वर नगरपालिकामा आउँदै गर्दाखेरि सो कुराहरूमा अझ एक बिहानै पनि धेरै भक्तजनहरूको चाहिँ घुइँचो लाग्दैछ। आज सोमबारको दिन पनि हो। 77 जिल्लाका भक्तजनहरू यहाँ आउनुहुन्छ।
अलिकति अब हजुरलाई मैले ठ्याक्कै डिस्टर्ब गरिरहेको छु, हजुर अहिले पूजा आराधना पनि गर्दै हुनुहुन्थ्यो, हामीले हजुरले पूजा गरेको पनि देखाउँदै गर्छौँ। हजुर माथि गएर पूजा गर्न सक्नुहुन्छ।
महादेवको मेन मन्दिर चाहिँ तल भयो, यो चाहिँ शिरमा भएको महादेव मन्दिर पनि हो।
ए माथि चाहिँ
तल चाहिँ मन्दिर चाहिँ शिवको मन्दिर छ, ठिकै छ।
ए ओके। दर्शकबिन, यतिखेर तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा आइराख्दाखेरि साँच्चीकै यो तपाईँले यो भर्याङ देखिरहनु भएको छ, यो भर्याङ चढिरहेको छु, यति आनन्द महसुस भइरहेको छ। यो भित्र हामी छिरिसकेपछि छुट्टै इनर्जी आइरहेको छ, छुट्टै भाइस आइरहेको छ। यो जङ्गलै जङ्गलको बेसमा रहेको तारकेश्वर नगरपालिकामा रहेको तारकेश्वर महादेवमा दर्शन गर्न आउन सक्नुहुन्छ। यहाँनिर तपाईँले विशेष गरी तपाईँको शिलामा तपाईँले शिर देख्न सक्नुहुन्छ। यहाँनिर मेयर साहब आएर पूजापाठ गर्दै हुनुहुन्छ बिहानैदेखिको। विशेष गरी यो साउन महिना शिवजीको महिना भनेर हामीले चिनिन्छौँ। मेयर साहबको सपरिवार आएर चाहिँ अहिले बिहानै विधिपूर्वक पूजापाठ गर्दै हुनुहुन्छ, जल चढाउँदै हुनुहुन्छ महादेवको शिरलाई। हामी यस्तो ऐतिहासिक भूमिमा छौँ, यस्तो शान्ति भूमिमा छौँ। यो जङ्गलै जङ्गलको बेसमा रहेको तारकेश्वर महादेव मन्दिरमा आउँदाखेरि पनि छुट्टै आनन्द महसुस हुन्छ। तपाईँहरू पनि एकचोटि यो तारकेश्वर नगरपालिकामा रहेको तारकेश्वर महादेव मन्दिरमा आउन सक्नुहुन्छ। विशेष गरी यो तारकेश्वर महादेव मन्दिरमा सतीदेवीको दाहिने तिख्रो पतन भएको तारकेश्वर महादेवमा तपाईँ यदि आउनुहुन्छ अथवा तारकेश्वर महादेवको लागि भनेर तपाईँले सङ्कल्प गर्नुहुन्छ, घरमै बसेर सङ्कल्प गर्नुहुन्छ भने तपाईँको कुनै पनि कामहरू बन्नेछ। जस्तै तपाईँको छेकेको रोकिएको अथवा तपाईँको घर परिवारमा झै झगडा अथवा तपाईँको घर जग्गा बिक्री भएको छैन भने तारकेश्वर महादेवलाई मन मस्तिष्कदेखि सङ्कल्प गर्नुहोस्, तपाईँको कुनै पनि कामहरू बन्नेछ भन्ने कुराहरू हामीले किंवदन्ती अनुसार पनि सुनेका छौँ। त्यो मात्रै नभएर तारकेश्वर नगरपालिकालाई नै तारकेश्वर महादेवले चाहिँ संरक्षण गरेर राख्नुभएको छ भन्ने कुराहरू पनि हामीले सुनिसकेका छौँ। त्यसैले यो तपाईँको सतीदेवीको दाहिने तिख्रो पतन भएको हामीले स्वस्थानी बुकमा पनि पढ्न सक्छौँ। स्वस्थानी बुकमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो ऐतिहासिक मन्दिर हो। यो ऐतिहासिक मन्दिरमा तपाईँ मन सफा बनाएर आएर कुनै पनि कुराहरू माग्नुभयो भने पुरा हुनेछ। विशेष गरी महिना दिनसम्म तपाईँ काम गर्नुभएको छ, थाक्नु भएको छ, काठमाडौँमा वाक्क दिक्क हुनुभएको छ भने माइन्ड फ्रेस गर्नको लागि पनि यो तारकेश्वर महादेव मन्दिरमा आउन सक्नुहुन्छ र तपाईँले यहाँ आएर तपाईँको मन शान्त गर्न सक्नुहुन्छ। विशेष गरी भगवानको दर्शन गर्न सक्नुहुन्छ। यो जङ्गलको यो वनको मनोरञ्जन लिन सक्नुहुन्छ। एकदमै ऐतिहासिक भूमि छ। जस्तै यो चाहिँ शिर भनेर हामी चिनिन्छ होइन,
शिरको एउटा चाहिँ हामीले तल चाहिँ उत्पत्ति भएकै महादेवको मन्दिर तल चाहिँ तल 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 पहिला पूजा गरेँ, त्यसपछि माथि पूजा गर्न आएँ।
यो तल चाहिँ उत्पत्ति हुनुभएको, यहाँ चाहिँ शिर। ए ओके। दर्शकवृन्द, यो तारकेश्वर महादेव यो शिला देख्न सक्नुहुन्छ। चारैतिर भगवानै भगवान्ले बास गर्नुभएको छ, जताततै देवी देवताले बास गर्नुभएको छ। तपाईँले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो महादेवको शिर भनेर हामीले सुनिसकेका छौँ। यहाँनिर तपाईँले शिलै शिला देख्न सक्नुहुन्छ। यतापट्टि गुफा छ, यो गुफामा पनि तपाईँ आउन सक्नुहुन्छ। यहाँनिर तपाईँले गुफा देख्न सक्नुहुन्छ। एकदमै ऐतिहासिक भूमि छ। यो भूमिभित्र अथवा यो महादेव मन्दिरभित्र हामी छिरिसकेपछि पनि यति आनन्दको महसुस भएको छ। यहाँ हेर्न सक्नुहुन्छ। यही मन्दिर हो जुन मन्दिरमा तपाईँले मन मस्तिष्कदेखि कुनै पनि चिजहरू माग्नुभयो भने पुरा हुन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ। त्यसैले यो तारकेश्वर महादेवमा तपाईँ आउन सक्नुहुन्छ। यहाँनिर कुनै पनि चिजहरू माग्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तारकेश्वर महादेव मन्दिर एकदम ऐतिहासिक मन्दिर छ। फेरि दर्शन गर्न पनि आउन सक्नुहुन्छ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
दर्शकवृन्द, यतिखेर तपाईँले यो तपाईँले बाहिर यो साइडमा तपाईँले देख्न सक्नुहुन्छ कुहिरोले ढाकिएको छ। यो जङ्गलै जङ्गलको बिचमा रहेको तारकेश्वर महादेव मन्दिर हो। यो तारकेश्वर महादेव मन्दिरमा आज सोमबारको दिन, विशेष गरी यो साउनको महिना आज सोमबारको दिन विभिन्न भक्तजनहरू विभिन्न ठाउँबाट आइराख्नु भएको छ, दर्शन गरिरहनु भएको छ। बिहानैदेखिको निरन्तर तपाईँको पूजापाठ गरिरहनु भएको छ। अहिले पनि तपाईँले सुन्न सक्नुहुन्छ तलबाट तारकेश्वर महादेव महादेव की जय भन्दै तलबाट भक्तजनहरू आइराख्नु भएको छ भने तपाईँको अहिले पनि तपाईँले देखिराख्नु भएको छ पूजापाठ चलिरहेको छ। यो तारकेश्वर महादेव निकै ऐतिहासिक भूमि छ। तारकेश्वर यो महादेवमा आइसकेपछि छुट्टै आनन्द महसुस हुन्छ। तपाईँलाई मैले अघि नै भनिसकेको छु, तपाईँ सनातनी धर्ममा हुर्किनु भएको छ भने विशेष गरी तारकेश्वर महादेव मन्दिरमा पनि आएर तपाईँले दर्शन गर्न सक्नुहुन्छ। साँच्चीकै यो ऐतिहासिक मन्दिर हो। यो ऐतिहासिक मन्दिर हाम्रो नेपाल तपभूमि भगवानै भगवान्ले बास गरेको यो नेपालमा जताततै भगवान्ले भगवान्ले बास गर्नुभएको छ। त्यसैले टोखा नगरपालिकामा तपाईँको सतीदेवीहरूको तपाईँको निधार पतन भएको, त्यसपछि गएर फोक्सो पतन भएको विभिन्न कुराहरू छ भने यहाँनिर तारकेश्वर नगरपालिकामा सतीदेवीको दाहिने तिख्रा पतन भएको यो मन्दिरमा हामी यतिखेर बसेर कुराकानी गरिराख्दाखेरि साँच्चीकै आनन्द आइरहेको छ। त्यसैले तपाईँहरू यो मन्दिरमा अवश्य एकचोटि दर्शन गर्न आउनुहोला। हामी अलिकति तलतिर जाँदैछौँ। यहाँ मेयर साहब बिहानैदेखिको आएर पूजापाठ गरिरहनु भएको छ। मैले तारकेश्वर नगरपालिकाको मेयर साहबलाई देखेर म अचम्म भइरहेको छु। पुरै धार्मिक व्यक्तित्व हुनुहुँदो रहेछ। मैले हिजो पनि कुराकानी गर्दाखेरि आज यो सोमबारको दिन जुराउनु भएको छ। साँच्चीकै हामीलाई पनि यो भगवान्ले जुराएर पनि यो ठाउँमा हामी आएका छौँ। यहाँ तपाईँको तलबाट आउँदाखेरि सिँढी नै सिँढी छ। यो सिँढी नै सिँढी हामी आउन सक्छौँ र यतापट्टि अब रुखै रुख छ। यतापट्टि तपाईँको यो सिँढी चढेर हामी शिरमा जान सक्छौँ। यो भर्याङ चढेर चाहिँ हामी माथि तपाईँको शिरमा जान सक्छौँ भने यहाँनिर तपाईँले पत्थर देख्न सक्नुहुन्छ। यस्तो पहाड छ, यस्तो भिर छ। यो भिरमा चाहिँ पुरै भगवान्ले बास गर्नुभएको छ। भगवान् जहिले पनि असिलो ठाउँमा बस्नुहुन्छ भन्ने कुराहरू तपाईँलाई थाहा छँदैछ। र विशेष गरी यहाँनिर चाहिँ तपाईँको भिरमा बस्नु भएको छ। यहाँ चाहिँ तपाईँको तारकेश्वर नगरपालिकाले चाहिँ राम्रो व्यवस्था गर्नुभएको छ। त्यो नै ठुलो कुरा होला। मेरो साहब पूजा गरेर भ्याउनु भयो, के माग्नुभयो?
पुरा पूजा गरेको होइन, यो नगरवासीको सुख शान्ति समृद्धि, सबैको चाहिँ सुख शान्ति चाहने कुरा, एउटा नेतृत्व भइसकेपछि सब परिवारमा सुख शान्ति चाहने।
ए तारकेश्वर नगरपालिकालाई नै संरक्षण गर्नुभएको छ भनेपछि
किन उहाँको कृपाले पनि म यो ठाउँमा छु, उहाँहरूको कृपाले म यो ठाउँमा छु। किनकि धार्मिक हिसाबले पनि, धर्मको हिसाबले पनि एउटा नगरवासी सुखी रह्यो भने यो सकारात्मक सोचले सबै कुराहरू चाहिँ राम्रो हुनेछ भन्ने अपेक्षासहित तारकेश्वर महादेवसम्म सधैँ नगरवासी खुसी रहन्, सुस्वास्थ्य रहन्, दीर्घायु रहन्, होइन, सबैले गरेको आँटेको कुराहरू पुरा हुन् भन्ने हिसाबले तारकेश्वर महादेव
यो तारकेश्वर नगरपालिकामा चाहिँ विभिन्न भगवान्ले बास गर्नुभएको छ। शक्तिशाली शक्तिशाली भगवान्हरूले बास गर्नुभएको छ।
छ। यसै 1 देखि 11 वटासम्म चाहिँ मन्दिरहरूको एउटा चाहिँ के छ भने एउटा 33 कोटी देवी देवताको यो चाहिँ बसोबास रहेको तारकेश्वर महादेव, तारकेश्वर नगरपालिका हो। यो भित्र पनि तारकेश्वर महादेव चाहिँ आज वडा नम्बर 3 मा छ भने 1 नम्बरमा हेर्ने हो भने चाहिँ मन्दिर चुनदेवी मन्दिर छ। 2 नम्बरमा हेर्नु चाहिँ देवस्थानदेखि लिएर देवस्थान त्यो सिमलेश्वर मन्दिरदेखि लिएर त्योभित्र देवस्थान देवस्थली मन्दिर लगायत 3 नम्बर वडामा यसै अब तारकेश्वर महादेव छ, सिद्धेश्वर महादेव छ, अकबरेश्वर महादेव छ, धौलेश्वर महादेव छ 3 नम्बर वडामा। र 4 नम्बरमा चाहिँ अहिले पुरानो गुणेश्वरी मन्दिर छ, त्यसै गरी चाहिँ गणेश मन्दिर छ। र 5 नम्बरमा हेर्ने भने माङ्गल मन्दिर छ। त्यसै गरी हामी माङ्गल मन्दिर सँगसँगै हाम्रो श्वेत भैरव मन्दिर पनि त्यहाँ छ। 6 नम्बरमा
ओके, अलिकति मैले यहाँ जोडिहालेँ। दर्शकबिन, तपाईँले यो अर्ग्यानिक तपाईँको जल तपाईँले देख्न सक्नुहुन्छ, यो मूल फुटेर आएको होइन त?
यो स्प्रिङ वाटर हो, मूल फुटेर यो चाहिँ के छ भने हामीले गोसाइँकुण्डबाट चाहिँ झरेको भन्ने किंवदन्ती छ।
मूल फुटेर आएको यो जल
यो पाटमा यो पानीको शुद्धताको हिसाबले पनि स्प्रिङ वाटर यो
ए गोसाइकुण्डबाट झरेको भन्ने किंवदन्ती छ।
रसुवामा पनि हाम्रो चाहिँ यो पानी एकदम शुद्धता छ। यो पानीको एकदम चाहिँ नगरवासीमा हाम्रो चाहिँ अकबर हाम्रो अँधेरी खोलाबाट पनि धेरै कुराहरू यहाँबाट अँधेरी अल्ले खोलाहरू पनि बाट पनि हामी पानी वितरण गरिरहेछौँ। यो चाहिँ यो विशेष त एउटा जङ्गलबाट
अलिकति मैले यहाँनिर जोडिहालेँ। तपाईँको दर्शकबिन, यो जल यो तपाईँको मूल फुटेर आएको, त्यहाँ माथि पनि गोसाइकुण्डबाट आएको भन्ने कुराहरू हामीले किंवदन्ती अनुसार सुन्यौँ र मेयर साहबले पनि भन्नुभयो यो पानी हामीले पिउयो भने साँच्चीकै हामी तन्दुरुस्त हुन्छौँ। तपाईँको यो पानी यति शक्तिशाली पानी हो नि, तपाईँको यो पानी हामीले पियो भने चाहिँ यो पानी एकदम अर्ग्यानिक पानी हो, प्राकृतिकको लीला हो क्या यो भनेको, जहाँ जो कोही मान्छेले खान पाउँछ र।
तपाईँलाई विशेष गरी यसको थप चाहिँ कुराहरू इतिहास बुझ्न चाहनुहुन्छ भने यहाँभित्र हाम्रो कोटीमा बाबा हुनुहुन्छ, त्यहाँबाट केही कुराहरू चाहिँ जानकारी लिन सक्नुहुन्छ।
ए
हामीले सुनेको कुराहरू लिने कुरा हुन्छ भने उहाँहरूले सबै कुराहरू चाहिँ भोगेको कुरा सुनेको कुरा। यो भित्र तपाईँले दुईवटा शिवको मन्दिर पनि देख्नुभएको छ।
यता यता हुनुहुन्छ?
एउटा शिव यो चाहिँ काली बाबा त्यसो छ।
हुन्छ, हामी भित्र पनि छिर्छौँ। काली ए ए ए ए ए
यो भित्र चाहिँ हाम्रो हुनुहुन्छ।
हजुर। दर्शकबिन, यहाँनिर तपाईँको शिव बाबाको, काली बाबाको यहाँनिर तपाईँको शिवलिङ्ग पनि हामीले देख्न सक्छौँ। पानीको तपाईँको त्यहाँ धारो तपाईँले देख्न सक्नुहुन्छ, यतापट्टि पनि शिवलिङ्ग छ, यहाँ हेर्न सक्नुहुन्छ। यो ऐतिहासिक भूमिमा हामी आइराख्दाखेरि यो ऐतिहासिक भूमिमा हेर्न सक्नुहुन्छ, यहाँनिर यति रमाइलो छ। ल।